नमस्ते सबैजनालाई।
आज हाम्रो घरमा भैयाहरूलाई मासु मासु लिएर मासु। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु, सब्सक्राइब, लाइक, कमेन्ट गर्न। ल, हाम्रो चाहिँ स्कुल जाने टाइम भयो होस्। अब उहाँ क्यामेराम्यानले भिडियो बनाउनुहुन्छ। मासु खानदानी ज्यान यहाँ हुनुहुन्छ।
हेलो खानदानी ज्यान, हेलो हेलो। कुकम्यान भइरहनु भयो खानदानी ज्यान।
मासु कुकम्यान।
ए, हाम्रो खानदानी ज्यानले पक्का आज चाहिँ भान्से उहाँ हो, हिजो म हो भान्से।
एभ्रिबडी, म सधैँको भान्से, छुटपुट भान्से उहाँ। ए, पाक्यो भैया, ठ्याक्कै लिएर जानु लाग्यो तिमी।
चिया लाने? चिया लिएर आएको छु। खेतालालाई चिया, ब्ल्याक टी।
सप्तरङ्गी टीको रहनेछ।
यसरी लिएर जाँदा एउटा कुरा 15 वर्ष अगाडिको याद आयो। बुढो आउँदा केटा हेर्न आउँदा है, यसरी लिएर जानु पर्यो। चस्स याद आयो।
आयो, आयो, याद आयो, झर्लक्कै बुढाको याद आयो, कोही कोहीलाई झर्लक्कै।
खानदान ज्यान, खानदान ज्यान, खानदान ज्यान।
केही ल्याएन र बाले? एक लटको खाना बुढाहरूको। केटीले फाइल गराए खानदानी ज्यानलाई, यता यहाँ खेतालालाई तरकारी, तरकारी पाक्दै चिया, कालो, मलाई हो, कालो चिया।
Black tea.
Black tea. खानदानी ज्यान।
लु, यो भाँडा पनि देखा।
यो भाँडा चाहिँ, यो भाँडा भनेको त यति नर्मल कुरा हो होइन हाम्रो घरमा। यो भाँडा भनेको कति हुन्छ भन्ने कुरा भिडियो वाच गर्दै गएपछि थाहा भइहाल्छ। अब 20 जनाको खाएका पकाएका भाँडा कति हुन्छन्?
खेतमा जाँदा खतरा हो। गोल्ने गहिरो थियो नि त, अहिले पो
के?
रोक्नु पर्ने, नत्र त टाँसिहाल्ने।
ए, हात त्यसो नगर है।
धमिलो पानीमा त्यति
मैले त कति अलि है, हात हालेर डुबाइदिउँला फेरि मैले त। छाडा हुँदो रहेछ तँलाई, खट्टाको केटो। जति ठुलो भए नगर भने झन् त्यति धेरै गर्दो रहेछ।
टाँसिएर अनि फेरि हाम्रो खेत गर्नेलाई यहाँ पिँडाहरू बुट्ने अरे। टाँसिएछ भाइ।
मैले भनिरहेको छु राम्रै मुखले फेरि।
म अनि को को है?
भनिहाल। हिजोको भिडियो यहाँ जोड्नु छ नि त मलाई। हिजोको भिडियो म छुटेँ, त्यसैले आज म भिडियो यसमा देखा पर्दैछु। गाइज।
खाजा क्यान्टिनमा जाऊ भाइ, पैसा माले।
पैसा खातामा हाले।
तुलाले पैसा माले।
उही खातामै खायो भाइ।
ए, छैन भाइ, यार, छोरो पैसा कमाइन धमाइ, त्यसै पैसा मागेर रमाइ गर्न खोजेर हुन्छ। कमाइ कहाँ?
स्कुलमा एकैचोटि तिर्ने हो कि मामासँग मागेर?
म एक
भुइँ बसेर खाऊ न, भुइँ, भुइँ, भुइँ ठिक्क खाऊ।
स्कुल ट्युसन भए पनि बेलुकामा भुइँ खाऊ, बिहानमा भात आउँछ, बेलुकामा भुइँ खाऊ।
टिफिन ल्याउनु पऱ्यो क्या, टिफिन?
ए, हिजो गएको नि बिर्सेछु है म।
कति बजीबाट हो टिफिन?
बिहान 6 बजीदेखि बेलुका 6-7 बजीसम्म हुन्छ क्या यसको चाहिँ।
उतापट्टि कोठामा छ होला। के?
अनि, हाँ?
कति बजे हो?
टिफिन गर्नु त होटेलमा छोड्यो होला नि।
होटेलमा छैन के, कस्तो हेरिसके। हजुरको होटेल होइन कि क्यान्टिन हो?
क्यान्टिन भएन, यहाँ छैन के त? मैले हेरेको।
यसको आवाज मेरो ब्याग हो।
फेरि क्यान्टिनमा खायो भन्दाखेरि खान्छन् कि धेरै नि, कति खान्छन्?
ठिकै खान्छ।
आमा, बोतल के?
30-40सम्म।
के घाँटी सुका खास् तैँले? गधा।
अहिले लौरीले हिर्काइदिनु जोड्न खोज्दा।
ल्याङ ल्याङ गर्ने यार गर।
हुन त त्यहाँ भनेर क्यान्टिनमा भनेर आएपछि त के भयो त नि, पैसा हुँदा पैसा लाग्छ।
मैले तिरेरै आइरहेको छु कि।
होइन। क्यान्टिनमा
यसलाई एक्स्ट्रा त्यो पैसालाई नै म कहिले खाइदिने अनि कहिले थपक्क राख्ने।
चुइगम सुइगम खानु मन लाग्दो रहेछ।
अनि चुइगम सुइगम यसलाई खान मन लाग्ने। अब त्यो चुइगम खाने पैसा त्यसकी आमासँग नहुने, त्यस्तै हो भाइ, भिखारी आमा आएपछि।
यो मिलाइदिनु न, यो डल्लो पार्दैन यहाँसम्म आउनु।
ए केही हुन्न यार, त्यतिको त।
हुन्छ त, आऊ यहाँ।
हेर यो केटोसँग त म त बोल्दा नि थाकेको छु।
बोतलमा पानी।
ट्याङ्कीमा पानी लाउनु पर्ने भयो हौ। दाल पाक्यो, यति भएपछि मुसुराको दाल। अब यति भएपछि सब्जी पाक्यो। बोडी र आलुको तरकारी, भात एक बान, अर्को बान पाक्दैछ, दुध यहाँ, अनि यो हो केराको बुङ्गो। अब यसको अचार पाक्दैछ, बन्दैछ। घर के गर्छौ, के गरेछौ त नि भनेर सोध्छन्, क्वेसन गर्छन् मान्छेहरू। होइन, केही गरेको छैन, बसेर खाखाम।
मात्रै भन्न पर्छ हामी। यहाँ केराको लागि चाहिँ यहाँ आलु उसिनेर राखेको छु होइन। स्याहा चाहिँ दुई तिन लट पाकिसक्यो। बिहान एक बान भात पनि पाकेर गइसक्यो केटकेटी खाएर। अझै एक बान भात पकाउनै बाँकी छ। के गर्ने, बस्ने खाने त्यही हो, बस्ने खाने के गरे भन्छन् बिचरा। हामी यहाँ चाहिँ अझै काम बाँकी नै छ है। एक लटको भाँडा, अर्को लटको भाँडा चाहिँ अझै खाना खाइसकेपछि चाहिँ आउने बाँकी छ। यति हो अब बाँकी। ए मेघाली, क्यारी हौ? कसले खान्छ यसरी चामल? हजुर, दादीले चामल खान्छ?
कसले
खान्छ यसरी चामल?
बाबा।
कसले खान्छ यसरी चामल? को कसको बच्चाले यसरी चामल यसरी तानी तानी खोसी खोसी खान्छन्, कमेन्ट गर्नु होला। दादी, दादी, दादी।
छडा न छडा।
ए दादी, यता हेर त।
सबै।
दिदीलाई हेर त।
उता।
ए मेरी दादी।
दिदीलाई।
दादी, नाच्देऊ नि त एकताल।
नाच त।
हो है।
ल नाच छिटो। नाच्यो।
नाच्यो, नाच्यो, नाच्यो।
हात छोडेर नाच नि, हात छोडेर नाच। नाच।
आलु छोडाउँदै। भिलेज लाइफ यस्तै हो, न काम न काज। खायो पियो हल्लियो फाल्यो सकियो कि होइन। यो केराको बुङ्गो टर्रो हुन्छ नि त, त्यही भएर म चाहिँ टमाटर युज गर्छु। त्यो टर्रोपन चाहिँ अलिकति भए पनि कम होस् भनेर अमिलो र टमाटर। एकछिन यसलाई अलि बाक्लो हुने बेलासम्म पकाएर झुइँ पार्ने यसलाई। अनि मोलौँ। अचार रेडी हुन्छ यति भएपछि। अब यति भएपछि बाक्लो बाक्लो हुँदै गयो यो। खोलिदिने। कलर आयो नि त यति भएपछि। कालो थियो होइन, अघि कलर आयो।
भाग छुटाउनु पर्यो, हाम्रै खेताला छन् नि त आज। खेताला यसलाई आधी, हामीलाई आधी। ल, यति साग र अचार खेतालालाई, यति चाहिँ हामीलाई। यो भाँडो खाली भयो बिचरा, भाँडा यहाँ छ, यसमा यो थप्ने हो। यो पानी फाल्न हुन्न, बाख्राले खान्छ नि त। बाल्टी यहाँ सँगालेर बाख्रालाई लरेर दिनुपर्छ, खानेकुरा फाल्न हुन्न नि त। यति भएपछि अब यहाँ चामल रेडी छ। अब एक बान फेरि भात बसाल्नु पर्यो। के रहेछ साना? म्याउ रहेछ। ओइ काले, त यता बस।
यो अब ल है, तिमीहरूको भातै नाइदिन्छ कि?
काले आयो, नाचिदिन्छ म। यसलाई तानेर लैजान्छु म।
खै आएको? खै आएको?
खोरमा सबै त के जाति हालेर राखिदिएन, कहाँ हुन्छ नि।
बोरा हाल्ने हो।
क्यारी के हौ?
अलिक कसिलो भात हो जता।
गिलो भएछ के यो चामल बनाउनै जानिनँ मैले।
अलिक भाँडा सानो भयो।
नै हिजो त भाँडा ठुलो थियो नि त, चामल पाक्दा पाक्दै नि मिल्दै, पाक्ने बेला पकाउने बेला त ठिकै थियो, पछि गिलो भयो।
भोलि ठिक भए थियो भात, यस्तो को खान्छ एक बेला?
यस्तो को खान्छ?
काँचो छैन, ठिकै छ।
काँचो छैन, यति पानी बढी भयो कि।
काँचो त छैन, गिलो भयो।
यस्तो हो कि हामी यत्तिकै भात खान्छौँ होइन, अनि त्यही भएर नि त्यो अन्दाजै यत्तिकै आउँदो रहेछ कि, त्यस्तो हो कि भैया?
अलि अलि हामी फुरुरु अलि हामी खान्छ।
अलि फुर्र परेको खान्छ त नि।
मलाई त अलिकति साह्रो भए त गल्लाएर छ्याप्पै हुन्छ।
अनि यिनीहरूको त सधैँ बानी नि त्यही छ नि त।
हो, हामीको फुरुरु अलि खान्छ।
यस्तो खायो भने तागतै आउँदैन।
तागत आउन्न साह्रो जाए।
त्यस्तै गिलो भयो।
भरेमा एकदमै फेरि काँचो न भएन भन है।
नबनाउनु।
होइन, काँचो।
अब चावल पानी हालेर निकाल्दैन त्यो त काँचो।
होइन हौ, त्यो छोप्ने बेलासम्म ठिकै थियो, अनि त्यो छोपिसकेपछि चाहिँ बढी गिलो भयो के।
अब यति महँगो चावल छ।
महँगो खरी यो सामाको चामल।
ओइ काली।
ओहो, खालि लड्छ लड्छ।
चावल त महँगो हो।
दादी।
बनाउने नि महँगो।
साग खान्छौ?
साग खाने थोरै खाऊ।
बनाउन नि मिहिनेत छ नि भैया।
ल खाऊ।
फेरि लड्छ।
ओइ लात्ताले हिर्काइदिए कि यति खेनी हो त मात्तिसी पुग्यो बगर माम खाऊ बगर।
साग एक बेर हाल्नु।
बगर।
हो जाई।
ओइ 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 काली ल। अहिले मलाई ओइ लात्ता हान्ने हिँड्छ ओइ। ए माथि यो केटी ले बिरालोको आवाज सुनिरहस्।
माथि बिरालो थाउरा देखाइछ।
ओम धराम धराम। त पनि
आम भात छड्को पऱ्यो कि।
हौ ले ल हौ बैठा वाला डलवा हौ सब धर हो बेटी बेटी।
खाने होइन, भात खाने, भात खाने।
के हेर्छौ?
भात।
हाँ?
ल खानु।
जुठा हालिदिन्छ।
खाने।
जुठा हालिदिन्छ क्या।
हाल्दैन।
रोकिदिनु, एकछिन रोक्नु के।
एखाने छिप्पा दिन्छ न।
के रहेछ? म्याउ रहेछ।
इसमा खाने, इसमा खाने।
त्यत्रो कहाँ खान्छ, एक गाँस पो दिने। यति हाल्दौ नि, यति हो, त्यति।
अघि साग राख्नु।
तातो।
छिप्पा भित्र मजाले कहाँ हो?
छैन।
खाऊ।
छैन।
खाऊ, दाल दिनु सानो, दाल खाने।
दाल नराख, तरकारी गेडा राखिदेऊ बरु, त्यो गेडा भएको। दाल खान्न, दाल तातो हुन्छ नि त, भर्खर निकालेको।
कति 21 वर्ष 21 महिनाको भयो।
के खाएको सानो?
खाना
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 पेपर बन जाता है।
गेडी खान्छौ काला?
खान्छ।
गेडी खान्छौ?
खाना से बैठ जाएंगे ना है।
ए गेडी खान्छ ए, खाऊ खाऊ सानो, ओ सानो, खाऊ खाऊ।
काउ।
खाऊ खाऊ खाऊ।
काउ काउ।
खाऊ।
काउ खस्यो, ज्या भयो त्यो, छि भयो, नखाऊ है, नखाऊ है।
नखा।
छि छि भयो त्यो, छि भयो। ल्याउ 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 ल्याउ, मुनिले खान्छ। ऊ त बोटेको खाऊ न, बोटेको खाऊ।
दोस्रो बनाउन।
बोटेको खाऊ है, हस्। है, नुन खुर्सानी चाहियो? ल आयो त। कहाँ जाने हौ? तल नजा है।
खुर्सानी टिप्ने हिँडेको। मेरो छोराले खुर्सानी टिप्छ। कहाँ छ नि खुर्सानी? कता थाहा यो दाउरो कसले ल्याएर फालेको हुन्छ नि।
के जान्ने?
यसमा चाहिँ घाँसहरू फाल्नुपर्ने थियो। कता रहेछ सानो?
दाजु।
दाजी रहेछ।
को आयो? को आयो? खुर्सानी आयो? क्यार त्यसले वा कसरी हुन्छ सानो?
दाजु।
ल
खुर्सानी टिपेर आऊ है।
यो फुल कस्तो यसले गर्दाखेरि खुर्सानी नै पिरो लाग्यो।
टुक्राइदिउँ न यसलाई।
फुल चाहिँ भनेको फुल्ने बेलामा जहिले पनि पिरो लाग्छ।
हेर्नुहोस्, स्टार फ्रुट यसरी फल्छ लटरम्मै बाह्रमासे, टुट्दै टुट्दैन। भ्यान्ड्याङ भुन्डुङ यसरी बसिरहन्। म खुर्सानी दिन जान गइरहेको छु। कतिवटा खाने?
एउटा खाली।
दुईवटा।
नुन ल्याइदिनु।
नुन ल। ओइ बिरालो कता हो? कता हो बिरालो?
माथि छ बाबु।
माथि सामने।
के अरे खा?
माथि बिरालो।
कतिवटा खुर्सानी खाने?
एउटा एउटा बाबु, धेरै होइन, यो त पिरो हुन्छ।
खुर्सानी छ?
छ।
ए खाने?
नै खाएगा।
अब बुढो भयो नि त, धेरै पिरो खान सक्दैन।
नुन ल्याइदिनु।
ल।
यो के को अचार हो बाबु?
केराको।
केराका हो।
केराको बुङ्गो के, त्यो माथिपट्टिको टुप्पो हुन्छ नि, त्यसको।
फुल।
चौधरी साहबलाई पनि त्यहाँ लोकनाथलाई भनेको छु भन्थ्यो।
कसले?
पराल फाल्ने मान्छे त्यहाँ कोमालोहरूलाई आउने भए पाइएको थियो फेरि।
अहिले आउनुहुन्छ।
भातको भाँडै सम्हाल्ने हो अब दादी।
लोकनाथको नम्बर 9845066676 हो।
78।
त्यो के जान्छ।
के?
क्यार्छौ नाचिदिन्छौ?
ल ल ल भैयालाई हिजो नै
यता आऊ त
उता हेर अरे दिदीलाई
हामी यहाँ रमाइलो छ बाबु।
दादी। दादी यो जहिले रमाइलो गर्छ, यस्तै हो सधैँ।
दिदीलाई हेर्दै
हो,
ऊ उता दिदी भैयालाई देखाइदियो अरे नाच्देऊ अरे त्यहाँ।
आऊ त यहाँ आऊ त, यहाँ कटु नखोल।
सुहायो सुहायो सुहायो।
खाना ठिक रह्यो, भात मात्रै ठिक भएन है भैया।
सबै ठिकै छ अलि जे भएछ।
भात अलिकति गिलो भयो नि त,
ल यता कता
गिलो भएर काँचो त भएन नि।
काँचो त छैन, काँचो त गराएन होइन
जान्छौ सुहाउनु? यता आऊ।
हो,
कि, छोप्ने बेला गिलो भयो कि। अरू छोप्ने बेलाभन्दा अगाडिसम्म त ठिकै थियो चामल।
गिलो
यिनीहरूलाई फरेर चाहिने, मेसै नपाइने के। 2-4 दिन यसो पकायो अनि क्या माथि मेसो हुन्छ त नि।
हुँदैन।
हो नि त, कहिलेकाहीँ त राम्रै बनाइदिन्छ, कहिलेकाहीँ चाहिँ यस्तै हो। कस्तो भएर रहेछ
बोडी त मिठै छ त। हाम्रो हँसिया ल्याएको बुवा त्यो उसको काँडा के अरे के भन्छ होइन घिउरे काँडा, जेटियो काँडा,
घिउरे कहाँ मैले 70 ल्याएँ अनि पछि त्यो उसले कति हो अनि मैले यहाँ
जेटियो काँडा के
काली?
टुटफुट भएको वेल्डिङ पनि गर्दैन है।
हाई गरिदेऊ, नमस्ते गरिदेऊ, हाई नमस्ते। माम खानुभयो? माम खानुभयो? बाबुको मुखा क्यारेर आइया भएको अरे, क्यारेर भएको अरे, कसले गरिदिएको अरे?
बाबु
कसले हो आइया गरिदिएको? कसले आइया गरिदिएको अरे सानो?
बाबा
दिदीले
कसले हो? कसले हो? कसले यो मुखा कसले आइया गरिदिएको? आइया यसले यो मुखा कसले आइया गरिदिएको सानो? दिदीले आइया गरिदियो। कहाँ कहाँ सानो? कहाँ भनिदेऊ त, भनिदेऊ।
नानी बिर्का खोइ उसको।
हजुर बिर्को कहाँ? मैले उहाँ नानीले बोकेर उहाँ अगाडि लैगए, त्यो दाउरा राखेको नि रहेर त रातो बिर्को हो त्यहाँनिर। कालो कालो ए कालो
अहिले त 300 टका ल्यायो भरे के
फोहोर मुढो दिन त साग खाने बनाएको थियो, अहिले छैन।
साग छ त्यो साग रोप्ने ठाउँ बोडी मकै छर्दिएको के अरे, के के मकै होला भनेर गेडो पनि चाख्न पाइएन भन्दा 2-3 छाक चाहिँ उसिनेर खाइयो।
त्यो यहाँ पछि मकै चरी यहाँ सर भनेर पठाएँ, सर्दै सरेन।
अब छर्ने हो, अब छर्दिने हो,
त्यतिकै भयो। अब होला कि नहोला?
हो त खै गाह्रो
हुन्छ होला नि अलिअलि। ए काली भाग्यौ?
त्यो मकै चरी
त्यतिकै छ दाइ।
हो उम्रिन्छ उम्रिँदैन बिचराहरू।
उम्रिन्छ किन नउम्रिने,
त्यो नि जाडा उम्रिँदैन क्या खेता उयो ओवाना उम्रिन्छ कि अझै त धापो आउँछ धानको उसको मागमा
अहिले अझै त उम्रिन्छ।
त्यतिकै भयो नि।
उम्रिँदैन।
दादी जान लागेको हो? ए दादी जान्छौ? कहाँ जान्छौ दादी?
नानी सुर्ती हमनी के सब गइल नहीं थे।
है सुर्ती सकियो, अहिले साउजी आउँछन् अनि म मगाइदिउँला है
चुनावाला मगाने
चुनावाला। ल के अरे
एउटा त्यो हँसिया दिनु,
यामा आसी खाएर गएँ,
हाँसी यिनीहरूलाई दिएको त
आसी देखियो अरे त।
एउटा त दिएको हो,
असिया कहाँ परेखा कहाँ परेखा कि घाँस काट्ने पनि नपाएर एउटै मात्रै देखियो, 3-4वटा थियो, कहाँबाट खोज्ने त नि अब।
एउटा बगलसित
मैले त्यो नलाउने निकालेको त्यही मात्रै छ त्यो गुणै
अब त्यो त्यही देखाउनु न त यिनीहरूले लागु गर्छन् भने।
त्यही हो नि त दिएकै।
दाइ यहीँ छ। हेलो हाई गरिदिनु त, हाई हाई
बोलत
यसो
हाई
सानो बाई।
हाई।
फेरि गर्दैन।
हाई भनिदेऊ।
हाई गरी।
मिठाई आ जाएगी।
नमस्ते।
नमस्ते नि गरिदेऊ।
ना तो हेमी जाके बिक गई वो कोई
भन्यो नमस्ते।
मिठो हुँदो रहेछ।
के
वो बाहर से जाना हम।
तितो खरेको, तितो खरेको
यसो बनाउनु पर्छ। खानु।
खाने खाँदैछु। पप पप पप। काली हाई, दादी हाई। खाना खाइयो फाइनल्ली।
ए खोर लान सकिन्न भनेर गयो, पाउन होला, काम गऱ्यो होला, नत्र
ओए काला, क्यारी क्या हौ? काला
पैसा बा।
बडारी चाहिँ हौ। रानी आऊ यता।
सानी ओ सानी
हाँसिनु सक्छ तरिकाले ल्याएको।
तोहर गाउँ घर हो। कतही तोरा घर बा? बहुत दूर बा यहाँ।
हेलो, क्यारी हौ? काम गरी के हौ? काम गरी के हौ? बाला फोन कहाँ गयो? बारी यहीँ होला, अझै भए कहाँ गयो र? के गर्ने त नि, मेमोरी पावर कम छ हाम्रो, होइन?
जहाँ हो राख्ने त्यहाँ त्यसलाई ट्याक्क राख्ने भयो क्या।
राख्ने ठाउँ बनाएको भए पो हुन्छ त नि भनेको क्या, राख्ने ठाउँ छ ठिक्क यो ठाउँमा यो, यो ठाउँमा यो, यो ठाउँमा यो भनेको बनाउनु पऱ्यो क्या, अनि बल्ल अनि
हाँसी राख्ने ठाउँ बनाउनु पर्थ्यो, त्यो ठ्याक्क छिटाउनु काठको गाईले बनाउँथ्यो।
हुन्छ। बनाउने त के के बनाउने छ।
कसले बनाउने आफूले जाने नि, अब बनाउनु
धान काटेर होइन, धान काट्नलाई खेताला लगाएको, त्यो माथि माथि काटिरहनु के गर्न सकिन्छ?
सबै धान कर दिया है तो हम क्या करेगा?
हाँ,
वो हमें बोलता है चलो चलो काटो,
अलि तल तल काट नै, साह्रै घोडा घोडा माथि भयो नि त।
कैसे चले चले काटेगा? पूरे सबै धान लड़ गया है।
ऊ उठेको त तल तल काट नि, यो त उठेछ त, यो त उठेको त तल तल काट्देऊ न त, परले पुग्दैन नि भरे हामीलाई त भैँसीलाई खुवाउनलाई। अलि माथि भयो के, अलि तल काट न।
नहीं माटी है।
बहुत ठुलो में धान बसती
यो त अलि तल काट्देऊ न, साह्रै भयो नि त।
धान का ठुलो में काटे चाहे वार धान बा।
आज धान चाहिए ना, भूमि में मिलाकर काटा है वो
यति माथि काटेपछि
वो जाके हेरिए ना, वो धान आपको वार कैसे काट दिया भूमि में।
भूमि में मिलाकर काट दिया। ये तो इतना बड़ा धान है, हम लोग का सब एक बहुत दिक्कत हो गया ये काम में।
तभी वार से भी ठुलो काटता है, वार से भी ठुलो पराल
परले पुग्दैन के, परले पुग्दैन,
पराल तो ढेरो हो।
तनका पराल थी यहाँ से काटे काटे कम।
टेट्दैन भरे साउजीले हामीलाई गाली गर्छ, तिमीहरूले गएर बोलेन काम गरेनन् राम्रो भनेर कराउँछ, तिमीहरूले गाली खानु पऱ्यो बनायो अब हामीलाई।
पराल से मारे गो हला नहीं कहाँ पराल थी।
अलि तल काट्दै भए अलि हुन्थ्यो।
अनि पर्सि त हाम्रो उठाउने होला नि त भैया।
होइन, 5 गते यिनीहरूलाई एक बिहान लाग्थ्यो काटेर।
होइन। अलि एक बिहान त अलि भ्याउन्न।
एक दिन भोलि 12 बजी भ्यायो भने त अनि।
एक दिन 2 बजीसम्म लाग्ला।
भोलि त्यहाँ 12 बजी भ्यायो त अनि दिनभरि बेलुकासम्म त काटिन्थ्यो अनि खान्थ्यो, पर्सि यहीँ उठाइ नि हुन्थ्यो नि त।
अब भोलि त्यहाँ कति बेर लाग्छ उठाउन भन्ने कुरो हो कि? फेरि उठाइसकेपछि फेरि चुट्ने बेला नि त, उठाउने बेला नि त फेरि चाहियो नि त मान्छे।
आज 2-4 दिन सुकाउने अनि तपाईँहरूको आफूहरूको टिप छ नि त। चुट्ने।
5 बस्ता मात्रै हो रे।
5 कट्ठा हो के?
5 बस्ता हो रे। भोलि शान्ति दिदीको चाँडै नै गरेर भ्याइएछ भने मेरो काट्देऊ भनेको उसले। उहीसँग गएर भेट अरे। उहाँ चोकको दिदी हुनुहुन्छ नि।
उसको त उसँग किन भेट्नु, अर्काको काटेर झन् त उठाउनु परेन।
त गएनस् ख्याउटे? गएनस् खान? खान। खाए खाऊ। हेलो। आ, आ, आ। आइज। ठिक छस्? तिमीहरू चाहिँ के भलाद्मी बनेर बसेको त नि नखाइकन? खान, भाँडा भरि राखिदिँदाखेरि नि। आइज, आइज। आइज, आइज। खाना खा यार, अलिअलि खा, अलिअलि के भने पेट उकास। के भयो तिमीहरूलाई? हँ? के भयो? मुडुली, खाइनस्? खाए, खाए, यही पिठो खाए अब। टन्न खा, मोटा मोटाइहालेपछि बिचरा एउटा बाटो हुन्छ। ओइ, अनि बेरिएछस् नि त तँ त सबै। हेर त। ओइ, नमात्नु, नमात। आइज, आइज।
ऊ यहाँ बाँधिदिन्छु, यहीँ बस। हो, यहीँ चर। पख है पख, पख न पख, पख न पख। एउटा माउले तिनवटा पायो ख्याउटे। कहिले मोटाउन्न यो फेरि बिचरा। अस्ति रोपेको सागहरू हाम्रा यस्ता भए सागहरू। जोस राम्रो भइरह। आलु यत्र यत्र भए। मरुँदै हो। फुल फुल्न रेडी। कुर्दौली फुल। क्यारेको? ए अङ्कल पो रहेछ। बाँस काटेर। फेरि हँस म्याडम भन्छ एकचोटि। एकचोटि हँस म्याडम भन्छ ल। यस्तो हो हाम्रो घरको चलन। कसले भन्छ?
हस् म्याडम कसले भन्छ?
यस्तो खान्छ छोरी।
गयो।
म्याडम भन्छ आफ्नो आमा बाउलाई।
नानीलाई यस्ता छन्।
क्या म्याडम?
सुकाउने हो। हिजो बेलुका झट्टै निद्रा लाग्न के काम गर्ने?
अहिले खटेको बढी हो, काटेको बढी हो। के रहेछ कागज?
यो कागजको यो ऊ के यो अलि फलिरहने खाले बिउ हो कि त्यसको।
ल ल, सुकाउनु त सुकाउनु।
मर्स्याङ पनि दुईटा गेडा रोपेको थिएँ।
कति फलेछ?
आफूलाई आलु र बिउ।
लौ लौ।
के पोत्न
फेरि के अरे छोरीलाई के अरे?
तेरो बस्नु।
कसले गाली गर्छ यार यसरी है?
माया मानेर भन्छन् नि त्यसरी।
अँ भन्छन्।
माया माने पो भन्नु। बाल्टिन दुई दिन माथि भित्र मात्र राख्नु, माटो।
बढारेर नि प्लास्टिकको पोको पारेर एक साइड लाएर त राखेँ त। नानीहरू त पोको ल्याउनु सकिनँ। के गरौँ त नि मैले? हस् मिस। अस्ति बढारेको दिनदेखि हो क्या यो कराकी फेरि। आमा दिनकै सुनाउँछ फेरि। को कसले गर्छ प्लिज कमेन्ट गर्नु ल। अहिले गरेको यसो साइड लाएर राखेकोमा जस नदिएर भनेको भनेकोले सुनाउँछ, कमेन्ट गर्नु होला। कहाँदेखि हो नि कमेन्ट गर्नु होला। तिमीहरू त यस्तै साह्रै खान्छ त नि, थाहा हामीलाई।
गिलो भएर मन पर्दैन नि।
गिलो भएको मन पराउन्न। अब हामी खुवाइ खुवाइ बुढो भइसक्यो, मान्छे लगाउनु पर्छ, आफै गर्नु सक्दैन। हो नि त, धान काट्न रोप्ने अनि गोड्ने बेला त सबै।
जो पनि आज मान्छे।
बाहिरै मान्छे त एक दुईवटा अरू बेला लगाउँथ्यो नि, यो बेला त मान्छे लगाउनु पर्छ क्या धेरै। त्यही नि कहिलेकाहीँ गिलो भइहाल्छ कि, यस्तै हो।
काँचो हुन पर्दैन।
खानदान ज्यान।
तैँले नि बिजतै गरिस् भो। लाजा मरु यार, काम पाइँदैन। यस्तो फोहोर, यो फोहोरको खिच्न बरु।
यत्रो फोहोर निकाली आज मान्छे धेरै भएपछि यस्तो फोहोर भइहाल्छ नि।
बिजे त अझै फोहोर भइहाल्छ।
के हो, कसैको घर फोहोरै ननिकालिकन ननिस्किकन कुचो लाउँदाखेरि फोहोर निस्किन अनि कुचो लगाइरहन्छ। अब कुराहरू चाहिँ फोहोर त भइहाल्छ नि, गाउँको हो, माटो आउँछ, धुलो आउँछ, केटीकेटीले चिउरा सिउरा पोख्छन्, चामल पोखिन्छ, बाख्रा हुन्छ, बाख्राले जुत्ताइदिन्छ, लैजाने हो त नि।
यिनी भैँसी दिनु पर्यो बाह्र
अन्त बढाउनु लाग्यो भएर पो तँलाई कुरिरहेको त नि।
त्यहाँ भैयाहरू भाषण लगाएको भएर पो मैले बढाएर हो त नि।
अनि मन त अनि भर्खर भात खाएर अनि भाँडा धस्काइदिएँ सबै चिटिक्क पारेर चुलो सुलो पुसेर अनि छोडेर नि आएको हो नि त। अब घाँस काट्न
भाँडा माझ्नु परेन नि त।
खाना थाल्ने छोडेर हिँडेर त्यसो गरेर मातिदिएँ नि मैले।
एकैचोटि माज्छ भनेर हो नि, त्यत्रो बिहान भाँडा मस्काएको थिएँ त अनि।
अनि त्यही भएर त मैले मातिदिएँ त नि सेकेन्ड लट।
त्यो त अब एउटा दुइटा थाल के गर्ने त नि अनि।
अझ मैले नि त्यही भएर त मस्काइदिएँ त नि, देखेको त मैले देखेसँग त अनि भ्याएसँग त मस्काइदिइरहेको नि।
भइहाल्यो नि।
कुरा चाहिँ नाच्दैन त एकताल फेरि देउघाटा नाचे जस्तरी लाइभमा के फेरि एक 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 फन्को भने नि आइछ
भाइरल भयो।
तेरा बाजे भाइरल भाइरल इन्टरभ्यू लिन आउला न अब भाइरल भएर। हजुर खानदानी ज्यान होइन भन्दै अनि इन्टरभ्यू लिन आउलान्। कसो
म अब बाइक चलाएर जानु पर्यो एकचोटि, सब लिएर आउँछु। जान्छ
पहिला घाँस काटेर बाख्रालाई हालौँ, अनि त्यसपछि अनि कहाँ कहाँ के के गर्ने अनि सबै थोक गर भाइ।
अनि जाने बाटोमा त भइहाल्यो, भाँडा खाँदै खानु होला नि त।
पछि यतापट्टि जाने हो नि, यतापट्टि जाने हो त हौ, यतापट्टि होइन नि नानी।
पहिला भैँसी दुहुनु पऱ्यो नि फेरि, अनि बाख्रा।
ए भैँसी नि ल्याउनु छ, बारी यहीँ छ। ओइ बिहान लटाखिदिएको घाँसको त खान नपाएर, हरियो खान नपाएर हो कि भनेर कहाँ क्या रहेछ थाहा छैन। त्यस्तो हो कुरो, बुझ्या हो।
म केही बुझ्दिनँ अझ।
घाँस खुवाउन लर राखिदिएको कि घाँस खुवाउन
कहाँ खुवाए
बिचरा अब खुवाउन पऱ्यो नि त अलिअलि यसो।
भैँसीको ज्यान बनाइदिए, घाँस फुलाइदिए, भैँसीको ज्यान बनाइदिए, ए मैले फोहोरो निकालिदिएँ न। अनि
यति हो, धेरै छैन बिचरा।
त्यो माथि त्यसका बाजे छोराहरूले यस्तो पोलिङ गरे ठाउँ पोतिदिएर हैरान, फेरि पुछ्न पर्यो आज।
काम थोरै भएको थियो नि त, काम गर्नु परेन।
पोत्न सिक्नु पऱ्यो कि ठुलोले।
ए ठुलेले हो पोतेको,
पोत्न रहर लाग्यो भन्यो भाइले, पोत्दै थियो, मैले र भाइले ल पनि पोत भनेर छोडिदिएको, भरे चाहिँ स्वाट्टै पोतेको थियो।
ठुलेले पो हो, म त रानीले पोतेको हो कि भनेको।
होइन ठुलोले।
ए बिचरा काँटी रहेछ, ऊ सिँगै काँटी। सुन होला, सुन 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 होला। अरे ऊ त्यहीँ के के गर्दै लन्ट्याङ लन्ट्याङ गरेर।
ला सुन खा
सुन होला, सुन सुन
भन्नु।
सुन भनेको के, सुन भनेको सुन। बुझ्दिनस् नेपाली भएर
म नेपाली होइन नि त।
के होस् त?
न म नेपाली, न म विदेशी, न म केही।
त्यो भन्नै मिल्दैन नि त्यसरी।
केही नै।
कि दुईटा नागरिकता भए ल यो भन्न यो र यो होइन, म कुनै नि होइन, यस्तो भएँ भन्न नि हुन्थ्यो।
तिनवटा खा,
अब त्यो बुढाको थर र घरको माइत थर जस्तो कुरा नगर्ने यार।
तिनवटा नागरिकता खान्छ मेरो, थाहा छैन तँलाई? ए खाइरहन्छ यार।
यस्तो कबाडी कबाडी यति राम्रो छ ठाउँ, बाख्रा उता चरिरहन्।
बिजेत नगर्दा भाइ घरको बिजेत हुन्छ यो क्यामेराले यो
यति भएपछि गोठ क्लियर चकाचक। अब यहाँ एकताल मोटर लाएर धुलाइदिएपछि के हुन्छ अरे, के हुन्छ अरे?
भरे आएर सुत्न मिल्छ
भरे आएर सुत्न मिल्छ अरे भैँसीलाई।
भैँसी।
यहाँ हाम्रो बिचरा टुलु टुलु हेरेर बसे भैँसी। ल टन्न खाइस् अनि बसिस् चाँडै यार। अब खानु पर्दैन। अब परल खा भाइ, परल टन्न लाएर।
जाम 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 जाम, चलो चलो।
चलो चलो, यहाँ कुडो पाक्दै खा हाम्रो भैँसीलाई, बाख्रालाई। चलो चलो, कताबाट जाने हो? यताबाट जाने हो?
कहाँ हो घाँस काट्ने?
ऊ त पहाडी हो।
ल जा।
ल जाम, ल जाम जाम, धान काट्न जाम।
उहाँको घाँसमा
ए चलो चलो, जल्दी जल्दी चलो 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 भैया, जल्दी जल्दी चलो।
उहाँको बिरमा राम्रो घाँस भयो उहाँ पर।
आइया कठै हाँसीले पुक्किले कि यामा कुकुरलाई भात दिनु भयो बिर्सिनु होला। के अरे धान काटेर भ्याएन नि, अझै आधी घन्टा एक घन्टा लाग्ने भयो यिनीहरूलाई, एक घन्टा लाग्छ होला।
ए आज शान्ति दिदी कहाँ जाने होइन?
अब यो भ्याएर जाने हो नि
अहिले एकजना धान काट्ने हो कि होइन भनेर सोध्न आएको थियो त।
होइन? हो कि 5 बस्ताको हो रे। उयो यो यतातिरको रहेछ के, यो बाटो पारीको रहेछ।
वा तँ त्यता नजान भाइ, यतै जा। तर लसुनलाई पानी हाल्न पर्ने हो।
ल ल पानी खानदान ज्यानले रोपेको लसुन उम्रेर यस्तो भएछ।
पानी नि पाएन बिचरा, पानी हाल्न पर्यो यार, भरे पाइप ल्याएर, पाइप ल्याएर हाल्नु पर्यो यार पानी।
पानी हाल्न पर्यो नि त, हाल्न पर्यो, हाल्न पर्यो।
ऊ चम्चुर उम्रेछ, खाने बेला हुन लागेछ अब।
ए रोपेपछि फल्छ नि ऊ तोरी त्यस्तो हरियै भइसक्यो देखिस्,
हिस खानदान ज्यानले छरेको ऊ हरियो ह, कोपिला अधिकारी सानोले छरेको माटो मात्रै टल्क्या ह, क्या फरक।
उम्रिँदै खा नि त। नाच्न त नाच, नाच त ल नाच। धान काटेर अब भ्याइन लाग्यो, अब अलिकति बाँकी छ फाइनल्ली।
हिजो बहिनी हामीले छरेको ज्यान जस्तो छरेको नि त्यस्तै या या।
ज्यानै ज्यान ज्यान, अब यस्तो खानदानी ज्यान अनि भक्लक्क परेको, अनि त्यस्तो भक्लक्कै तोरी फालेपछि त उम्रिनु भयो नि त।
मेरो नि भक्लक्कै हवाई ज्यान फुर्तिन होला, अर्का ज्यानलाई मात्रै भक्लक्क परेको ज्यान हुन्छ रहेछ। बढे भाइ आफ्नो ज्यान हेर्नु छैन, अर्काको ज्यानलाई भक्लक्क अरे अझ नाम राख्ने।
लिल्ली कुद्ने हो, भिडियो बनाइदिन्छु कुदेको। आइसक्यो क्या, आइसक्यो।
5 मिनट।
अँ त पुगिन्न रे भनेपछि छोडिदिउँला जा।
हिजो त आयो।
Bye bye.
अब बोतल दिँदिनँ, खाली आउँछु होला है।
हिजो भित्रै राखेको थियो, त्यहाँ कुनको नाक पोछे खाने। मलाई फल्छ यता त्यो ठुलेलाई भने कि मै पल्टाएको पल्टाइयो।
र्याप हानेर जाने हो।
ए उद्याला बुढे यो चिसो भयो कि ऊ त्यहाँ उस हाम्रै घरको चोकसँग।
त्यतिखेर त्यसरी फल्थ्यो।
ए पर्दैन के, कुकुर समाएर बसेको म, अनि भान्सा के के बसाले मम्मीले।
Okay bye
Bye
हामी उहाँ पुगेपछि होला 10 मिनट 5 मिनट पछि पुगाउनु।
ए हस् हजुर, छिटो जानु जानु, बल्ल कामा तेल हाले जस्तो हुन्छ।
bye
यो उस चलाउनु, म जान्छु।
13 बजे जा, म साइकल चलाउनु जान्दिनँ यार।
bye.
मुछिरादियो
यो चिसो हो कि
ए bye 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 bye.
ए केही हुन्न के, ए जा के जा,
ए जान जा यार जा।
तोरिराखेको।
ए फाल्दै के।
अहिले कहिले धान काट्नु भने कहिले
के अरे अहिले पहिले खर्च
मलाई घर आउँदा
काट्ने बेलामा उम्रिनुपर्छ।
ल ल
क्यारे त थाहा छ
ल छिटो जाने यार, दुकुर दुकुर।
5 मिनट पछि, 5 मिनट पछि घडी हेर्नु।
त तोरीको तिर्पल नि तोरी बेला लाने भनेको त्यहाँ छोपिदिएन त त्यहाँ तोरी राखेको भनेको के भनेको त्यसले?
बोतला तोरी रहेछ भनेर लानै मान्दैन नानी।
अनि जान्छ धम्किने अनि।
यो त जान्न के, अरू कुकुर आउने हो।
ए यो धम्किन्न आन्टी, अरू हो कि।
अरू धम्की लाउने।
यो फल को कसले चिन्नुहुन्छ? चिन्ने जतिले कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला। यस्तो छपक्कै फलेखा हाम्रो बारीमा होइन, बल्ल आज देखियो यो चिज। छपक्कै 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 यस्तो मजाले फलेखा कि चाहियो भने सम्पर्क गर्नु होला, कमेन्टमा आएर कमेन्ट छोड्नु होला। चाहियो भने हामी कुरियर गरिदिन्छौँ यसलाई।
ठ्याक्कै एउटा चाहियो भने पाँचवटा कोरियर गरेर पठाइदिन्छ।